नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा सदा सर्वदा उल्लास छाइरोस् भन्ने कामना भगवान हरिहरसँग, भोले बाबासँग प्रार्थना गर्दै यहाँहरूलाई मैले स्वस्थानीको प्रसङ्ग यो माघ महिनाभरि निरन्तर रूपमा श्रवण गराएँ। अब फागुनको महिना चलेको छ। भगवान आशुतोष भोलेशङ्कर बाबाको यो फागुन महिना विशेष रहेको छ। अब नजिकैमा हाम्रो शिवरात्रि आउँदै गरेको छ। त्यही भएर यो भगवान शङ्करको महिमा गान गरिएको स्कन्द पुराण अन्तर्गतकै जसरी हामीले श्री स्वस्थानीको प्रसङ्ग स्कन्द पुराण अन्तर्गतबाटै श्रवण गर्यौँ, त्यस्तै भगवान शङ्करको महिमा पनि स्कन्द पुराणको ब्रह्मोत्तर खण्डमा गरिएको छ। तसर्थ यो ब्रह्मोत्तर खण्डमा जम्मा जम्मी द्वाविंशति भनेको 22 अध्यायहरू रहेका छन्। ती 22 अध्यायहरू तपाईहरूलाई म श्रवण गराउनेछु। यहाँहरूले निरन्तर साथ दिनुहुनेछ र भगवान भोलेशङ्करको महिमा को श्रवण गरेर भगवान भोलेशङ्करको महत्त्वलाई यहाँहरूले अझै बुझ्नुहुनेछ, अझै बोध गर्नुहुनेछ भन्ने अपेक्षासहित उनै परमात्मा परमेश्वर देवादिदेव महादेवको गुणानुवादका निमित्त म अगाडि बढ्नेछु। हजुरहरूले पनि साथ दिनुहुनेछ यही कामना गर्दै आउनुहोस्। आजबाट हामी निरन्तर भगवान शङ्करको आराधनामा प्रवेश गर्नेछौँ। ब्रह्मोत्तर खण्डबाट भगवानको आराधना हामी गर्दैछौँ। श्री गणेशाय नमः। ओम नमः शिवाय, ओम नमः शिवाय। स्कन्द पुराणे अथ ब्रह्मोत्तरखण्डः पञ्चाक्षर प्रभाव वर्णनम्। ज्योतिर्मात्र स्वरूपाय निर्मल ज्ञान चक्षुषे नमः शिवाय शान्ताय ब्रह्मणे लिङ्गमूर्तये। ज्योतिर्मात्र स्वरूप निर्मल ज्ञान चक्षुद्वारा देखिने, चर्म चक्षुद्वारा बोध गर्न नसकिने त्यस्ता ब्रह्मरूप शान्त शिवजीको लिङ्गमूर्तिलाई सदा सर्वदा कोटि कोटि प्रणाम गर्दछु। शौनकादि ऋषिहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ, आख्यातं भवता सूत विष्णोर्माहात्म्यमुत्तमं समस्तागहरं पुण्यं समासेन श्रुतं वचः। हे सूत महाराज, पवित्र र सम्पूर्ण पापहरूलाई नष्टभ्रष्ट गर्नेवाला भगवान विष्णुको महात्म्य हजुरले संक्षेपमा, अति संक्षेपमा बताउनुभयो। हामीहरूले पनि धन्य भएर सुन्यौँ। यति बेला सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला शिवजीको र उनैका भक्तहरूको महात्म्य सुन्ने इच्छा हामीलाई तीव्र भएको छ। यस्तो इच्छा मनमा जागेको छ। हे द्विजसत्तम, हे ब्राह्मण, हे विद्वान, मन्त्रको महात्म्य र उनको कथा तथा उनका भक्तिको वर्णन गर्नुहोस्। भोले शङ्करको महिमा गान गरिबक्सियोस्। एतावदेव मर्त्यानां परं श्रेय सनातनं यदीश्वर कथायां वै जाता भक्तिरहैतुकी, जाता भक्तिरहैतुकी। यदि मनुष्यहरूको सनातन परम कल्याण हो कि जो ईश्वरको कथामा बिना प्रयोजन भक्ति उत्पन्न हुन्छ, यसकारण उसको भक्ति केवल आंशिक रूपमा वर्णन गर्दछु, किनकि विस्तार पूर्वक वर्णन गर्न त एक कल्पको अवस्थासम्म पनि कोही समर्थ हुँदैनन्। हजारौं हजार जिब्रा भएका शेषनागले वर्णन गर्दा पनि सक्दैनन्। त्यस्तो कल्प कल्पसम्ममा वर्णन गर्दा पनि नसकिने त्यस्तो परमात्मा परमेश्वर भोले शङ्करको महिमा वर्णन गर्न कसरी पो समर्थ भइएला र? एक कल्पमा नहुने कुरा, एक कल्पमा वर्णन गरेर नसकिने कुरा कसरी वर्णन गर्न सकुला? सर्वेषामपि पुण्यानां सर्वेषां श्रेयसामपि सर्वेषां श्रेयसामपि। सबै पुण्य, सबै कल्याण र सबै यज्ञहरूमा जप यज्ञ नै श्रेष्ठ बताइएको छ। जति पुण्य गरे तापनि, सबैको कल्याण गर्ने कार्य गरे तापनि, ठुला ठुला यज्ञहरू गरे तापनि ती यज्ञहरूमा, त्यो पुण्यहरूमा, ती कल्याणका कार्यहरूमा सबैभन्दा ठुलो यज्ञ जप यज्ञ नै बताइएको छ। सर्वेषामपि यज्ञानां जप यज्ञः परः स्मृतः। त्यस कारणले सबैभन्दा पहिला जप यज्ञका फलदाता शिवजीको षडक्षर मन्त्रलाई अत्यन्त कल्याण गर्नेवाला भनेर महर्षिहरूले भन्दछन्। महर्षिहरूले बताउनु भएको छ, शैवं षडक्षरं दिव्यं मन्त्रमाहुर्मुहुर्षयः, मन्त्रमाहुर्महर्षयः। त्यसै गरी मन्त्रहरूमा यो षडक्षर मन्त्र श्रेष्ठ छ। पञ्चाक्षरी मन्त्र जप गर्नेवालालाई मुक्ति मिल्दछ। सिद्धि गर्नेवाला सम्पूर्ण श्रेष्ठ मुनिवरहरूले यो पञ्चाक्षरी मन्त्रलाई सेवन गर्दछन्। सिद्धि चाहनेवालाले, आफ्नो परम कल्याण चाहनेवाला व्यक्तिले यही मन्त्रको जप गर्ने गर्दछन्। पञ्चाक्षरो मन्त्रो जप्त्रीणा मुक्तिदायकः। मुक्ति चाहनेहरूले पनि यही पञ्चाक्षरी भगवान शङ्करको मन्त्र जप गर्दछन्। यसको अक्षर महात्म्यलाई वर्णन गर्न ब्रह्माजी पनि समर्थ छैनन्। वेद पनि जसको सिद्धान्तमा परम निवृत्तिमा प्राप्त भएका छन्। सर्वज्ञ परिपूर्ण सच्चिदानन्द र सुलक्षण शिवजी पनि त्यो सुन्दर पञ्चाक्षरीमा रमण गर्नुहुन्छ। स्वयं भगवान भोले शङ्कर पनि त्यही पञ्चाक्षरी मन्त्र जप गरेर निमग्न रहनुहुन्छ। सर्वज्ञ परिपूर्ण व्यक्तित्वहरू पनि, ठुला ठुला ऋषिमुनिहरू पनि यही पञ्चाक्षरीमा निमग्न रहेका हुन्छन् अथवा विराजमान भइरहेका हुनुहुन्छ। सबै उपनिषदहरूको आत्मारूप यो मन्त्र राजको जप गरेर सम्पूर्ण मुनिहरूले निरामय परब्रह्मलाई प्राप्त गर्ने गर्दछन्। सशिवो यत्र रमते शैवे पञ्चाक्षरे शुभे, सशिवो यत्र रमते शैवे पञ्चाक्षरे शुभे। परमात्मा शिवजीलाई प्रणाम गर्नु नै जीवन हो। यो एकतालाई प्राप्त गराइदिनेवाला मन्त्र निश्चयपूर्वक परब्रह्ममय हो। संसार रूपी पासोमा बाँधिएका प्राणीहरूलाई हित गर्ने कामनाले उनै शिवजीलाई प्रणाम छ, कोटि कोटि वन्दन छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यो मन्त्र शिवजीले स्वयं बताउनु भएको हो। भवपाश निबद्धानां देहिनां हितकाम्यया, भवपाश निबद्धानां देहिनां हितकाम्यया। यस्तो भगवान शङ्करले बताउनु भएको ओम नमः शिवाय यो मन्त्र अत्यन्तै महनीय छ। किं तस्य बहुभिर्मन्त्रै किं तीर्थै किं तपोद्वरैः। ओम नमः शिवाय यो मन्त्र जसको हृदयमा स्थित छ, जसको मनमा यो मन्त्र वास गरेको छ, उसलाई धेरै मन्त्र, धेरै तीर्थ र धेरै यज्ञ गर्नुको कुनै प्रयोजन नै छैन। यस्योम नमः शिवायेति मन्त्रो हृदय गोचरः, यसरी बताइएको छ। उसले धेरै तीर्थ धाउनु पर्दैन, उसले धेरै यज्ञ यज्ञादिहरू कर्म गर्नु पर्दैन, उसले धेरै धेरै कर्महरू, शुभ कर्महरू, दान पुण्यादि कर्महरू गर्नुपर्ने आवश्यकता छँदै छैन। जसले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रको जप निरन्तर गर्दै हृदयमा स्थित बनाएको छ, हृदयमा राखेको छ भगवान भोले शङ्करलाई मन्त्रका प्रभावले तावद् भ्रमति संसारे दारुणे दुःख सङ्कुले यावन्नाचारयति मम मन्त्रं देहभृत सकृत्। मनुष्य तबसम्म यो दुःखद्वारा व्याप्त र दारुण संसारमा भ्रमण गर्दछ जबसम्म एक पटक पनि ओम नमः शिवाय यो मन्त्रलाई उच्चारण गर्दैन। बारम्बार भड्किएको छ, दुःख पाइरहेको छ, जीवनमा उसलाई कुनै पनि सुखका लक्षणहरू देखिँदै देखिएका छैनन्।
कारण हो उसले ओम नमः शिवायको जप गर्दै गरेको छैन, ओम नमः शिवाय यो महामन्त्रलाई हृदयमा राखेको नै छैन। यो मन्त्र राज हो, सबै वेदान्तहरूको मुकुट रूप हो र यही षडाक्षरी मन्त्र सबै ज्ञानको निदान हो। सबैको राजा, सबैको मुकुट भएर रहेको यस्तो मन्त्र सदा सर्वदा हृदयमा स्थापित गर्नुपर्ने आवश्यकता छ। यो कैवल्य मार्गको दीपक रूप हो र अविद्यारूप सिन्धुको बडबानल हो अथवा अग्नि हो। अविद्यालाई खरानी बनाइदिनेवाला, पापलाई डढाइदिनेवाला कैवल्य मुक्तिको दीपक अथवा मार्गको रूप हो। यस्तो परम कल्याणकारी ओम नमः शिवाय यो मन्त्र छ। महापातकहरूका निमित्त यही षडाक्षरी मन्त्र दावाग्निको रूप हो। महापातक दावाग्नि स्वयं मन्त्रं षडाक्षरः। मुक्ति चाहनेवाला स्त्रीहरूले, शूद्रले तथा अन्य संकीर्ण जात जाति जो कोही पनि यसलाई धारण गर्दछन्, यानि कि जोसुकै होस्, सामान्य व्यक्ति होस्, चाहे ब्रह्मचारी होस्, चाहे गृहस्थी होस्, चाहे सन्यासी होस्, चाहे वानप्रस्थी होस्, जोसुकै उच्च नीच जुन पद धारण गरेको भए पनि, धेरै विद्वान कहलिएको भए तापनि सदा सर्वदा भगवान भोलेनाथले, सदा सर्वदा नारायण प्रभुले, सदा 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 सर्वदा ब्रह्माजीले पनि यही मन्त्रको ध्यान गरिरहनुहुन्छ, स्मरण गरिरहनुहुन्छ। अन्यका कुरा त के गरौँ, यसैलाई धारण गर्दछन्। दीक्षा, होम, संस्कार र तर्पण यो कुनै क्रिया नगरे तापनि हुन्छ। जसले यो मन्त्रलाई धारणा गरेको छ, निरन्तर स्मरण गरेको छ। नास्य दीक्षा न होमञ्च न संस्कारो न तर्पणं न कालो नोपदेशश्च सर्वशुचिरयं मनुः। न समय छ न उपदेश छ, किनकि यो मन्त्र सबै प्रकारले शुद्ध छ। महापातक काट्नका लागि शिव यही दुई अक्षर पर्याप्त छ। फेरि मुक्तिका लागि पनि नमस्कार गर्न कल्पना गरिएको छ। यही मन्त्र सम्झेर भगवान भोले शङ्करलाई नमस्कार गरे पनि, शिव यति उच्चारण गरे पनि उसको पक्का महापापहरू नष्ट भ्रष्ट भइजान्छन्। जान्नुहोला, सबैले बुझ्नुहोला भगवान भोले शङ्करको महिमा। यो शिवरात्रिको समय, यो फाल्गुनको महिना सबैले मनन गर्नुहोला। कति उत्तम, कति ठुलो महिमा रहेको छ। महापातक विच्छित्तै शिव इत्यक्षरद्वयम् अलम नमस्क्रियायुक्तो मुक्तये परिकल्पते, मुक्तये परिकल्पते। फेरि मुक्तिका लागि शिवलाई नमस्कार गर्ने हो भने मुक्ति मिल्दछ। श्रेष्ठ गुरुद्वारा उपदेश गरिएको र पवित्र क्षेत्रमा जप्दा तत्काल तत्क्षण यथेप्सित सिद्धि दिन्छ। जो यो मन्त्र लिने बेलामा सद्गुरुका कृपाद्वारा, सद्गुरुद्वारा दीक्षा ग्रहण गरेर अनि त्यस्तै सद्गुरुको सङ्गतद्वारा, त्यस्तै सत् ठाउँमा भनेको पवित्र ठाउँमा, देवघाट जस्तो पवित्र ठाउँमा, काली गण्डकीका किनारमा, कृष्ण गण्डकीका किनारमा, त्रिशुलीका किनारमा, त्रिवेणी धाममा, मुक्तिनाथ धाममा, रुरु धाममा बसेर जसले भगवान शङ्कर भोलेनाथको ओम नमः शिवाय मन्त्रको स्मरण गर्दछ, ओम नमः शिवाय सद्गुरु सद ठाउँ पर्यो भने उसले तत्काल मुक्ति पाइहाल्दछ। तत्काल त्यो भगवान शङ्कर भोले शङ्करको तत्त्वबोध गर्दछ। अत सद्गुरुमाश्रित्य ग्राहोऽयं मन्त्रनायक पुण्यक्षेत्रेषु जप्तव्य सद्य सिद्धिं प्रयच्छति, सद्य सिद्धिं प्रयच्छति। तुरुन्तै के सिद्धि प्राप्त हुन्छ, तुरुन्तै ज्ञानबोध हुन्छ, तत्त्व खुल्दछ।
निर्मल, शान्त, साधु र मितभाषी यस प्रकारको गुरु बन्नु पर्दछ। अब गुरुका विषयमा धेरै वर्णन हामीले नगरौँ। एतैत् कारुण्यतो दत्तो मन्त्र क्षिप्रं प्रसिद्ध्यति क्षेत्राणि जपयोग्यानि समासात् कथयाम्यहम्। काम क्रोधदेखि पर रहेको रहित अथवा सदाचारले युक्त, जितेन्द्रिय गुणहरूले युक्त गुरुद्वारा दयापूर्वक दिएको मन्त्र नै शीघ्र सिद्धि प्राप्त हुन्छ। जप गर्न योग्य क्षेत्रहरू विशेष रूपमा हामी नेपालीहरूले हाम्रो आदि प्रयाग देवघाट जस्तो धाम ठुलो अरू कुनै पनि हुन सक्दैन। आदि प्रयाग काली गण्डकीको किनार जस्तो ठाउँ अरू हुन सक्दैन। तथापि यहाँ बताइएको छ, प्रयागम पुष्करम रम्यम केदारम सेतुबन्धनम गोकर्णम नैमिषारण्यम सद्य सिद्धिकरम नृणाम अत्रानुवर्ण्यते सद्भिरितिहास पुरातन असत्कृत्वा सकृद्वापि शृण्वतां मङ्गलप्रदः, शृण्वतां मङ्गलप्रदः। प्रयाग, पुष्कर राज, सुन्दर केदारनाथ, सेतुबन्ध, गोकर्ण, नैमिषारण्य यी स्थानहरूमा जप गर्ने हो भने मनुष्यहरूलाई शीघ्र सिद्धि प्राप्त हुन्छ भनेर यहाँ बताइएको छ। तर हामी काली गण्डकीको किनार, देवघाट जस्तो पवित्र पुण्यभूमि, हिमालको काग, पशुपति क्षेत्र, पाशुपत क्षेत्रमा भगवान भोलेको बागमतीका किनारमा बसेर, रुरुको किनारमा बसेर, रुरु धाममा बसेर, अनि त्यसै गरी त्रिशुलीको नजिकमा बसेर, हिमालको काखमा बसेर जप गरियो भने पक्का पनि भगवान भोले शङ्करको कृपा हामी उप रहिरहनेछ अथवा छिटो सिद्धि प्राप्त हुनेछ। अत्रानुवर्ण्यते सद्भि इतिहास पुरातनः असत्कृत्वा सकृद्वापि शृण्वतां मङ्गलप्रदः। यो इतिहास अनेक बार अथवा एक बार पनि सुन्नेवालालाई मङ्गल प्रदान गर्दछ। यसरी बताइयो भगवानको भोलेनाथ भोले शङ्करको, आशुतोष देवादेव महाप्रभुको। जसले चर्चा गर्दछ, जसले भगवान ओम नमः शिवाय जप गर्दैछ, स्मरण मात्रै गर्दछ भने उसलाई मङ्गल प्रदान हुँदछ। मथुरा पुरीमा यदुहरूमा श्रेष्ठ बुद्धिमान, अत्यन्त पराक्रमी, बलवान, शास्त्रलाई जान्नेवाला, नीतिमान, चतुर, वाक्सुर, धैर्यवान, अतिक्रान्तिवाला, अस्पृश्य, गम्भीर सङ्ग्रामबाट नफर्कनेवाला, महारथी, श्रेष्ठ धनुवाला, अनेक शास्त्रहरूका ज्ञाता, चतुर स्वरूपवान, युवावस्थाको लक्षणले सम्पन्न राजा विख्यात नाम गरेका थिए। कहाँ भन्दा मथुरापुरीमा दाशरह नाम गरेका एकजना। यो कथा सुन्नाले भगवान शङ्करको महिमा बढ्दछ। त्यस्ता नाम के नाम गरेका? दाशार्ह नाम गरेका, अत्यन्तै चतुर, अत्यन्तै वाक्सुर भएका, अत्यन्तै धैर्यवान, अत्यन्तै गम्भीर प्रकृतिका, श्रेष्ठ धनुवाला यस्ता व्यक्ति थिए। ती व्यक्तिले एकपटक कान्ता रूपशील गुण सम्पन्न काल कलावती नाम गरेकी कन्यासँग विवाह गरे। कले दाशार्हले ती दाशार्ह नाम गरेका व्यक्तिले कलावती नाम गरेकी कन्यासँग विवाह गरी आफ्नो मन्दिरमा लगे अथवा आफ्नो घरमा लगे। आफ्नो घर भनेकै के हो? मन्दिर हो। मन मन्दिरमा ती दाशार्ह नाम गरेका, यहाँ राजा भनेर बताइएको छ, ती राजाले कलावतीलाई विवाह गरेर आफ्नो घरमा लिएर गए। एक समय रात्रिमा सुतेको बेलामा आफ्नी प्यारी भार्यालाई ती राजा दाशार्हले, अलि नाम सुन्दा अलि गाह्रो गाह्रो लाग्न सक्छ, के नाम गरिएका? दाशार्ह नाम गरेका राजाले विवाह पश्चात आफ्नो घरमा लगेर समय बित्दै बित्दै गइरहेको थियो। गृहस्थ जीवन सुखमय बित्दै गइरहेको थियो। एक दिन ती दाशार्ह नाम गरेका राजाले रात्रिको सुतेको बेलामा रातिको समयमा सा स्वभर्ता समाह्वाता वौस पार्थिता सती नवबन्ध मनस्तस्मिन् न चागच्छ तदन्तिकम्। आफ्नी पत्नी कलावतीलाई समागमका लागि बोलाए। राजाले बोलाउँदा पनि, अति नै हात जोडेर प्रार्थना गर्दा पनि ती रानी, ती कलावतीले मान्दै मानिनन्। समासङ्गमाय यदा होता यदा होता नागता निजवल्लभा बलादा हर्तुकामस्ताम उत्तिष्ठन् मही उत्तिष्ठन् महीपतिः। समागमका निमित्त बोलाउँदा पनि जब ती राजाकी वल्लभा गैनन्, तब बलपूर्वक ल्याउने इच्छाले राजाले रानीलाई जबरजस्ती गर्न थाले, जबरजस्ती बोलाउन थाले। त्यस बेला ती रानीले भनिन्, म व्रतमा छु, मलाई छुँदै नछुनुहोस्, हजुर धर्म र अधर्मलाई जान्नुहुन्छ, मेरा साथमा समागमका निमित्त साहस हजुरले गर्दै नगर्नुहोस्, यो कुचेष्टा हजुरले गर्दै नगर्नुहोस्। हे पति परमेश्वर, म आज व्रतमा छु, मैले भगवान शङ्करको आराधना गरिरहेको छु, यस्तो बेलामा समागम गर्नु उपयुक्त होइन। हजुरको धर्मपत्नी त म हुँ, तथापि यो उपयुक्त समय हुँदै होइन। दम्पत्यो प्रीतियोगेन सङ्गम प्रीतिवर्धनः प्रियं यदा मे जायेत तदा सङ्गस्तु ते मयि। बुद्धिमानहरूले त्यही श्रेष्ठता हो कि जो प्रेमपूर्वक सङ्गम होस्, पुरुषको प्रीतिद्वारा सङ्गम हुन्छ, प्रेममा र दुवै नारी र पुरुषको समागम हुन्छ। जब दुईजनाको मन मिल्दैन, जब दुईजनाको कुरो मिल्दैन, त्यस्तो समागमले उत्तम फल प्राप्त गर्न सक्दैन, उत्तम समागम हुन सक्दैन। त्यस कारणले अप्रीताम रोगिणाम नारी अन्तर्वर्ती धृतव्रताम रजस्वलामकामाच्च न कामेत बलात् पुमान्। यहाँ अलिकति यो समागमको विषयलाई बताइएको छ। स्त्रीलाई बलपूर्वक भोग गरेर पुरुषलाई के प्रीति र सुख हुन्छ? अप्रसन्न रोगिणी गर्भवती नारी, व्रतमा स्थित भएकी नारी, रजस्वला भएकी नारी, जसलाई कामनाको चेष्टा छैन, यी स्त्रीहरूका साथमा मनुष्यले अथवा पुरुषले बलपूर्वक समागम कहिल्यै पनि गर्न हुँदैन। अप्रसन्न भएकी नारीमाथि, रोगिणी नारीमाथि, गर्भवती नारीमाथि, व्रतमा रहेकी नारीमाथि, रजस्वला भएकी नारीमाथि र जसको कामनाको चेष्टा नै छैन त्यस्ती नारीमाथि कुनै पुरुषले बलपूर्वक यदि समागमको इच्छा गर्छ, समागम गर्छ भने त ठुलो दोषी हुन्छ। प्रेरणा, लालन, पालन, रञ्जन, सिधापन र दयामा युवती भार्याका साथ प्रेम गर्नेवाला पतिसँग समागम गर्नु। जो प्रेम दुईजना दम्पतिहरू के एक आपसमा अत्यन्तै प्रेम भाव राख्छन्, त्यस्तै खालको रञ्जन, सिधापन र दुवैले एक अर्काप्रति दयाको भाव राखेका छन्, दुवैप्रति अत्यन्तै प्रेम छ भने मात्रै र ऐ बताइए भन्दा भिन्न अवस्थामा छन्, व्रतमा पनि छैनन्, कामना पनि छ, रजस्वला पनि भएकी छैनन्, त्यस्तो अवस्थामा दुवैको मिलन छ भने मात्रै, दुवैको प्रेम छ भने मात्रै, दुवैको सम्बन्ध प्रगाढ बनेको छ भने, उनीहरूको मुख होइन आँखा बोलेको छ भने, उनीहरूको हाउभाउ बोलेको छ भने मात्रै समागम गर्नु, नत्र नगर्नु पति पत्नीका बीचमा पनि। ताम स्पृष्टमात्रां सहसा तप्ताय पिण्ड सन्निभाम। त्यसरी राजाले बलपूर्वक ती रानी आफ्नी पत्नीलाई समागमका लागि जबरजस्ती गरेको बेलामा व्याकुल भएका राजाले बलपूर्वक रानीका हात समातेर आलिङ्गन गरे। निर्दहन्ति मिवात्मानं तत्याज भय विरुहल। हेर्नुहोस् कति राम्रो सन्देश दिन खोजिएको छ गृहस्थीहरूलाई पनि। त्यसपछि राजोवाच अहो सुमहदाश्चर्य मिदं दिष्टं तव प्रिये कथमग्निसमं जातं वपु पल्लव कोमलम वपु पल्लव कोमलम। जब राजाले आलिङ्गन गर्दा बित्तिकै थाहा भयो कि रानीको शरीर तप्त लोहपिण्डको सागरमा गए जस्तो भइगयो। स्पर्श गर्दा बित्तिकै शरीर पोल्न थाल्यो, डरले याकुल र व्याकुल भएर रानीलाई छोडिहाले। रानीको शरीर अत्यन्तै कठोर हुँदै गयो। कोमल रानीको त्यो शरीर देख्दा जस्तो देखिएको थियो, मुलायम देखिएको थियो, कोमल देखिएको थियो। जब जबरजस्ती राजाले रानीलाई अङ्कमाल गरे, रानीलाई समाते, तत्पश्चात रानीको शरीर अत्यन्तै लोह पिण्डको जस्तो भयो, अत्यन्तै साह्रो, अत्यन्तै खस्रोपनाको भयो। राजाले तत्पश्चात इत्थं सुविस्मितो राजा भीतसा राजवल्लभा, भीतसा राजवल्लभा प्रत्युवाच यैषण्यं विनयेन सुचिस्मिता। अहो बडो आश्चर्य भयो, अचम्म पर्ने अवस्था आयो। मैले तिमीमा देखेँ कि कमल समान कोमल तिम्रो शरीर अग्नि समान कसरी भयो? ऐ भर्खरै हेर्दाखेरि कति कोमल थियो, स्पर्श गर्दा गर्दा पनि आनन्दको महसुस हुन्थ्यो। जब मैले तिमीलाई जबरजस्ती गरेँ, तिम्रो शरीर त आगो जस्तो भयो, तिम्रो शरीर त ढुङ्गो जस्तो भयो। यसरी विस्मित भएका राजा डराउन लागे। तब हाँसेर रानीतिपूर्वक विनयद्वारा हात जोडेर ती राजवल्लभा राजकुमारीले अथवा रानीले भन्दछिन्, हे राजन, पहिले बालक कालमा मुनिश्रेष्ठ दुर्वासा ऋषिले म प्रति दया गरेर शिवजीको पञ्चाक्षरी विद्या मलाई उपदेश गर्नुभएको थियो। राजन मम पुरा बाल्ये दुर्वासा मुनिपुङ्गव शैवी पञ्चाक्षरी विद्यां कारुण्येनोपदिष्टवान्, कारुण्येनोपदिष्टवान्। दुर्वासा ऋषिको कृपाद्वारा मैले भगवान भोले शङ्कर शिवजीको पञ्चाक्षरी विद्या मलाई उपदेश प्राप्त भएको थियो। त्यही पञ्चाक्षरी मन्त्रको प्रभावले मेरो शरीर निष्पाप भएको छ। यसकारण दैव वर्जित अर्थात् मन्त्रहीन र पापी पुरुषले मलाई स्पर्श गर्न कदापि सक्दै सक्दैन, सपनीमा पनि सक्दै सक्दैन, किनकि मेरो शरीरमा भगवान भोले शङ्करको पञ्चाक्षरी मन्त्रको प्रभाव छ। हजुर पनि रजोगुणयुक्त हुनुहुन्छ, कुलटा तथा नगरवधुहरूका साथमा रमण गर्नुहुन्छ, मदिरा पान गर्नुहुन्छ। हुन त मेरा पति हुनुहुन्छ, तर हजुर खराब हुनुहुन्छ। स्नान कदापि गर्नुहुँदैन, सन्ध्या तथा पवित्र मन्त्र जप पनि गर्नुहुँदैन, शिवजीको आराधना पनि गर्नुहुँदैन। फेरि मलाई स्पर्श गर्न कसरी हजुर सक्नुहुन्छ पति भए पनि? मलाई त म मन्त्रबाट आच्छादित भएकी दुर्वासा ऋषिले दिएको मन्त्रको प्रभावले, भगवान शङ्करको कृपाका प्रभावले म अत्यन्तै तेजस्वी भइरहेको छु। मलाई त्यस्ता पुरुषले छुनुपर्छ जो भगवान शङ्करको आराधना गरेको होस्, प्रत्येक दिन बिहान बेलुका भगवान शङ्करको स्मरण गरेको होस्, मन्त्रद्वारा आच्छादित भएको होस्। न स्नानं क्रियते नित्यं न मन्त्रो जपते शुचि नाराध्यते त्वयेशान कथं मां स्प्रष्टुमर्हसि, मां स्प्रष्टुमर्हसि। तसर्थ हजुर त तमोगुणी हुनुहुन्छ, हजुर त अत्यन्तै नगर्नुपर्ने कार्यहरू गर्नुभएको छ। हजुरले मलाई छुँदा बित्तिकै यस्तो भएको हो। राज्ञुवा उवाच, राजाले तत्पश्चात भन्नुहुन्छ, त्यो पञ्चाक्षरी विद्या मलाई पनि उपदेश गर, जसबाट म पनि निष्पाप भएर तिम्रा साथ प्रीतिको इच्छा गर्दछु, तिमीलाई अत्यन्तै म माया गर्दछु, तिमीसँग म रमण गर्न चाहन्छु। जुन मन्त्र तिमीले मलाई दियौ भने त्यो मन्त्रका प्रभावले मैले मेरा सम्पूर्ण पापहरू नष्ट गर्नेछु, मेरा सम्पूर्ण कल्मषहरूलाई खरानी बनाउनेछु अनि तिमी उपर प्रीतिका साथ रहौँला। यसरी सूत महाराजले कसलाई शौनकादि ऋषिमुनिहरूलाई बताइरहनु भएको छ पञ्चाक्षरीको अथवा ओम नमः शिवाय यो मन्त्रको प्रभावका विषयमा वर्णन गरिरहनु भएको छ। इति सम्भाष्यमाणौ तौ दम्पति गर्ग सन्निधिं प्राप्य तच्चरणौ मूर्ध्ना भवान्दाति कृताञ्जलिः।
आफ्ना कुलगुरु मन्त्र जान्नेवाला गर्ग मुनिद्वारा मन्त्रोपदेश ग्रहण गर्न जानुहोस् भनी भन्दछिन्। कले ती कन्याले। अथ राजा गुरुं प्रीतम अभिपूज्य पुनः पुनः समाचष्टे विनीतात्मा रहस्यात्म मनोरथम। यसरी भने पनि ती दुवैजना गर्गमुनिका समक्ष गई दुवै हात जोडेर शिर झुकाई उनका चरणमा पर्दछन्। ती दुवै राजा र रानी राजाका कुलगुरु गर्गगुरुका आश्रममा, गर्गमुनिका आश्रममा गएर शिर झुकाएर दण्डवत प्रणाम गर्दछन्। के का निमित्त? कुनै दयालु भगवान भोले शङ्कर आशुतोषको मन्त्र प्राप्ति गर्नका निमित्त। ऐ के भनिएको थियो? सद्गुरुबाट मात्रै मन्त्र प्राप्त गर्न पर्छ, जस्तो पाए त्यस्तै गुरुहरूको साथबाट मन्त्र ग्रहण गर्न हुँदैन। जो ब्रह्मचारी होस्, जो काम क्रोध लोभ मोह मद मात्सर्यबाट रहित भएको होस्। अब यो कलिकालमा यस्ता व्यक्तिहरू, यस्ता गुरुहरू पाउन पनि बडो गाह्रो छ है। अब हामीलाई यस्ता गुरु चाहियो भने हामी देवघाटमा सम्पर्क गर्न सक्छौँ। ठुला ठुला ऋषिमुनिहरू, गुरुजनहरू, विद्वान गुरुजनहरू त्यहाँ हुनुहुन्छ। शास्त्रको चिन्तन, विद्याका उपासना गरेर बसिरहनु भएको छ, ब्रह्मचारी हुनुहुन्छ, साधु सन्त हुनुहुन्छ। मैले यहाँ नाम लिन चाहिनँ, हजुरहरूले आफै बुझ्नुहोला। नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आजभोलि गुरुहरू चेला खोज्दै हिँड्छन्, त्यस्तो हुँदैन। चेलोले गुरु खोज्दै हिँड्न पर्छ। ल कसैले ठाडो टिको लाऊ, कसैले तेर्सो टिको लाऊ, कसैले यस्तो माला जप, कसैले उस्तो माला जप भनेर हिँड्छ भने त्यसले मोक्ष दिलाउनेवाला छैन, त्यसले माथि लानेवाला छैन, त्यसले तल तल लानेवाला छ, त्यसले नरकमै लानेवाला छ। विचार गुरु बनाउने बेलामा अत्यन्तै गर्नुपर्छ। आजभोलि बर्बाद छ। चेला किन्ने पैसाले, गुरु किन्ने पैसाले है। यहाँ के गरियो? आफ्ना कुलगुरु गर्गमुनिको आश्रममा दुवै दम्पतिहरू गए। फेरि प्रसन्नतापूर्वक बारम्बार प्रणाम गरेर पूजन गरी नम्र भावले एकान्तमा आफ्नो मनोरथ भने, हे गुरु, करुणापूर्वक प्राप्त भएको मलाई कृतार्थ गर्नुहोस्। शिवजीको पञ्चाक्षरी विद्याको उपदेश गर्न हजुर समर्थ हुनुहुन्छ। अनाज्ञातम यदा ज्ञातम यत्कृतम राजकर्मणा तत्पापम येन शुद्धेन तन्मन्त्रं देहि मे गुरु, तन्मन्त्रं देहि मे गुरु। रजोगुणद्वारा अज्ञान, ज्ञान वा अज्ञानद्वारा गरिएको कुनै पनि त्यो सम्पूर्ण पाप जसरी नष्ट हुन्छ त्यसै प्रकारको उपदेश मलाई दिनुहोस्। अज्ञानद्वारा वा रजोगुणद्वारा गरिएका पापहरू सम्पूर्ण जसरी एउटा काँटीले, सलाईको काँटीले एउटा ब्रह्माण्ड जलाउन सक्छ, बस्ती जलाउन सक्छ, घनघोर जङ्गल जलाउन सक्छ, सानो काँटीमा जुन तागत हुन्छ त्यस्तै तागत जुन मन्त्रमा छ, हे गुरुदेव मलाई त्यस्तो मन्त्र प्रदान गरिबक्सियोस्। तत्र पुण्यतरोर्मूले निसन्नोथ गुरु स्वयं पुण्यतीर्थजले स्नातम राजानं समुपोषितम, राजानं समुपोषितम। यस्तो राजाको बिन्ती सुनेर ब्राह्मणहरूमा श्रेष्ठ गर्गमुनिले ती दुवै राजा रानीलाई कालिन्दी अथवा यमुना नदीको पवित्र तटमा लगेर पवित्र वृक्षको फेदमा गुरुजी स्वयं बस्नुभयो। पवित्र तीर्थको जलले स्नान गराएर राजालाई व्रत गराउनुभयो। आज गयो उहिले टुपुक्क चेलो भेट्टायो भने उस्तै परे बाटोमै समातेर चेलो बनाउन बेर हुन्न आजभोलि बर्बाद छ। विचार गर्नुहोला अत्यन्तै। हेर्नुहोस् है, हामीले लाक्षणिक अर्थहरू बुझ्नुपर्ने हुन्छ। बडो बर्बाद छ। गुरु बनाउनका निमित्त पनि बडो सतर्क हुनुहोस्। चेला बनाउन पनि गुरुहरूले अत्यन्तै सतर्क हुनुपर्छ। अहिलेका चेलाले गुरुलाई डुबाइदिन्छन्, अहिलेका गुरुले चेलालाई डुबाइदिन्छन्। प्रामुखं चोपवेश्याथ नत्वा शिव पदाम्बुजं तन्मस्तके करं न्यस्य ददौ मन्त्र शिवात्मकं, ददौ मन्त्रं शिवात्मकं।
पवित्र तीर्थको जलले स्नान गराएर राजालाई व्रत गराइसकेपछि पूर्वामुख भएर, ध्यान दिनुहोला, पूर्वमुख भएर बसी शिवजीका चरण कमलमा प्रणाम गरेर त्यसपछि गर्गमुनिले तन्मन्त्रम धारणादेव तन्मुनिर् हस्तसङ्गमात् निर्ययुस्तस्य वपुषो वायसा शतकोटय। राजाको शिरमा हात राखेर शिव पञ्चाक्षरी मन्त्रको उपदेश दिनुभयो, उपदेश गर्नुभयो। कसको? ती राजाको, ती रजोगुणी राजाको शिरमाथि राखेर गर्गमुनि, शिरमाथि हात राखेर गर्गमुनिले भगवान भोले शङ्करको मन्त्र ओम नमः शिवाय सबैले उच्चारण गरौँ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। शिरमा हात राखेर गर्गमुनिले शिव पञ्चाक्षरी मन्त्र उपदेश गर्नुभयो। मन्त्र र गुरुजीका हात शिरमा राखेको प्रभावले राजाको शरीरबाट करोडौं कौवाहरू निस्किए। ते दग्ध पदाक्रोशन्तो निपतन्तो महीतले भस्मीभूतास्ततः सर्वे दृश्यन्ते स्म सहस्रशः। ल हेर्नुहोस् त कस्तो मिठो कुरो हो। जब तपस्वीजनका, साधुजनका, महापुण्य प्रतापीजनका, काम क्रोध लोभ मोह मद मात्सर्यबाट रहित भएका व्यक्तिहरूको दृष्टि मात्रै के पर्छ, एक हात शिरमा मात्रै के पर्छ, आशीर्वाद मात्रै के पर्छ, हामीमा भएका सम्पूर्ण पापहरू खरानी भएर जान्छन्। यही सङ्केत गर्न खोजिएको छ। जब गर्गमुनिको हात ती राजाको शिरमा पर्यो, त्यस राजाको शरीरमा रहेका जति पनि पापहरू थिए, कल्मषहरू थिए, नराम्रा प्रवृत्ति र गुण वैगुणहरू थिए, ती सम्पूर्ण के भएर गए? कौवा भएर निस्किए। राजाको शिरबाट करोडौँ कौवा निस्किसकेपछि दग्ध भएका छन् प्वाक जसका यस्ता ती का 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 गर्दै कौ कौ कराइरहेका छन्। पृथ्वीमा खस्न थाले, आत्तिन थाले, खसेर हजारौं कौवा भस्मीभूत हुन थाले। उनले यस प्रकार निस्केर भस्म भएका अनेक कौवाहरूलाई देखेर दुवैजना आश्चर्यमा परे। राजा रानी आश्चर्यमा पर्नुभयो। ल हेर्नुहोस् त। तब तत्पश्चात ती दुवै राजा रानीले गुरुसँग प्रश्न गर्दछन्, भगवान निदमाश्चर्यम कथम जातम शरीरतः वायसानां कुलं दृष्टं किमेतत् साधु भन्यताम्, किमेतत् साधु भन्यताम्। यो कस्तो अनौठो हो, शरीरबाट कसरी कौवाको बथा निस्क्यो, यो कुरा राम्रोसँग भन्नुहोस् हे गुरुदेव। तत्पश्चात गुरुबाट आज्ञा हुन्छ, गुरुले उपदेश गर्न थाल्नुहुन्छ। गुरुरुवाच राजन भवसहस्रेषु भवता परिधावता सञ्चितानि दुरन्तानि सन्ति पापान्यनेकश, सन्ति पापान्यनेकश। तिमीहरूले हजारौं जन्ममा अनेक पाप सञ्चय गर्यौ, त्यही हजारौं जन्ममा नै केही पुण्य पनि गर्यौ। त्यही पुण्य अधिक भएको कारणले तिम्रो उत्तम कुलमा जन्म भयो। पाप अधिक भयो भने मनुष्य नीच योनिहरूमा जन्म लिन्छ र पाप पुण्य बराबर भयो भने साधारण मनुष्य जन्ममा प्राप्त हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो कुरा बताइयो, विचारणीय कुरो, मननीय कुरो। जुन समयमा शिवजीको पञ्चाक्षरी मन्त्र तिम्रो हृदयमा गयो, तब तिम्रो शरीरबाट करोडौं पाप कौवाको रूपमा निस्केर गए। करोडौं ब्रह्महत्या, अगम्य गमन र करोडौं जन्महरूमा अन्य जे जति पाप गरियो ती शिवजीको पञ्चाक्षरी मन्त्र धारण गर्ने हो भने निस्सन्देह क्षण मात्रमा तुरुन्तै पापहरू भस्मीभूत भएर जान्छन्। हे राजन, तिम्रो पाप समूह दग्ध भएको छ, तिम्रो पाप पुञ्ज खरानी भएको छ, तिम्रो सम्पूर्ण कल्मषहरू आजबाट खरानी भस्मभूत भएको छ। क्षणात् भस्मं भवन्ते शैवै पञ्चाक्षरे धृते आसंस्तवाद्य राजेन्द्र दग्धा पातक कोटयः। अब आफ्नी यी प्यारी भार्याका साथमा सुखपूर्वक विहार गर। यसरी बताएर मन्त्रको उपदेश गरेर विस्मित चित्तवाला ती दुवै मुनिका साथ आफ्ना घर आए। यसरी गुरुद्वारा, गर्ग गुरुद्वारा मन्त्र उपदेश लिएर, मन्त्र दीक्षा लिएर ती दुवै राजा रानी घरतिर फर्किए। फेरि गुरुजीका आज्ञाले प्रसन्न भएर ती दुवै दम्पति आफ्नो घर आएर महाकान्तिवाला दुवै सुखपूर्वक विहार गर्न लागे। चन्दन समान शीतल आफ्नी पत्नीलाई आलिङ्गन गरी यसरी राजालाई परम सन्तुष्टि भयो। यसरी कसैले आफ्नो निधि पाएर सन्तुष्ट हुन्छ। यति कथा सुनाएर सुतजीले ऋषिहरूलाई भन्नुभयो, सम्पूर्ण वेद उपनिषद पुराण शास्त्रहरूको शिरोमणि सम्पूर्ण पापहरू नष्ट गर्नेवाला यो शिवजीको पञ्चाक्षरी मन्त्रको प्रभाव तिम्रा प्रति संक्षेपमा कथन गरे, कारण कि विस्तारले कहाँसम्म भन्न सकिन्छ र। हजारौं हजार जिब्रो भएका शेषनागले पनि जसको महिमा बताउन सक्दैनन्, हे शौनकादि मुनि हो, मैले कसरी बताउन सक्छु र। अशेष वेदोपनिषद पुराण शास्त्रावृतम सोयमगान्तकारी पञ्चाक्षरस्यैव महाप्रभावो मया समासात् कथितो वरिष्ठ, मया समासात् कथितो वरिष्ठ। यसरी ती दुईटा राजा रानीको पनि कल्याण भयो। रानीको त भएकै थियो, ती राजाको पनि कल्याण भयो। जो अत्यन्तै नीच पापी थिए उनलाई पनि एक पटक गुरुले उपदेश गरेको पञ्चाक्षरी ओम नमः शिवाय मन्त्रको प्रभावले उनका शरीरबाट कौवा रूप धारण गरेर सम्पूर्ण पापहरू निस्किएर खरानी भए, भस्मीभूत भए भने हामीले पनि शिवरात्रिको समय आएको छ, फागुनको महिना छ, सबैले निरन्तर भगवान शङ्करको ओम नमः शिवाय जप गर्न थाल्यौँ भने, भगवान शङ्करको स्मरण गर्न थाल्यौँ भने नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय हरि हरि नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, भोले शङ्कर बाबाको, यसरी अत्यन्तै भगवान शङ्करको महिमा गान गरिएको छ। यसरी पञ्चाक्षरको महिमा गान गरिएको छ। यो ब्रह्मोत्तरखण्ड पुराण अन्तर्गत अथवा स्कन्द पुराण अन्तर्गत ब्रह्मोत्तर खण्डको एक अध्याय हजुरहरूलाई आज मैले श्रवण गराएँ। मेरो मती अनुसार समयको पाबन्दीलाई मध्यनजर गरेर मैले श्रवण गराएको छु। यहाँहरूले पनि यो पाँचवटा अक्षरले युक्त भएको ओम नमः शिवायको महिमा पक्कै पनि बुझ्नुभयो भन्ने अपेक्षाका साथ यहाँहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिन नबिर्सनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यहाँहरूलाई कुनै जिज्ञासा भए स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले कल गर्न सक्नुहुन्छ। वाट्सएपका मार्फतबाट, फेसबुकमा पनि ईश्वरी शर्मा नाम गरेको फेसबुकमाबाट हाम्रो कन्ट्याक्ट हुन सक्दछ। आउनुहोस्, यो फागुनको महिनामा भगवान भोले शङ्करलाई रिझाउन सकौँ, भगवान भोले शङ्करलाई प्रसन्न बनाउन सकौँ। उनैको कृपा, उनैको दया, उनैको करुणा हामी उपर भयो भने हाम्रो जिन्दगी हाई हाई हाई, हाम्रो जिन्दगी कल्याणमय भएर बित्नेछ, आनन्दमय भएर बित्नेछ, उमङ्गका साथ बित्नेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आजलाई यति भन्दै यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। ईश्वरी प्रसाद कण्डेल, म ईश्वरी शर्मा। भोलि पुनः यही प्रसङ्गलाई दोस्रो अध्यायका साथमा हाम्रो भेट हुने नै छ। हरि ओम तत्सत। ओम नमः शिवाय। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। जय शम्भो।